यो कविताका दुई पात्र म र त। दुईटा आँखा बोकी हिँड्ने अन्धो हुँ म, दुईटा आँखा बोकी हिँड्ने अन्धो हुँ म। सबै देख्दा देख्दै पनि अदृश्य मान्दै बाँचिरहेछु म मेरो बन्द सोचमा। आफ्नै दुध चुसाएर हुर्काएकी आमाको त रगत चुस्ने जमातको परे म। आफ्नै दुध चुसाएर हुर्काएकी आमाको त रगत चुस्ने जमातको परे म। तेरो दिदी बहिनीलाई त झन् खै के राम्रो दृष्टिले हेर्थे म। कानै नसुन्ने पनि त होइन म, कानै नसुन्ने पनि त होइन म, तर त चिच्याएको रोएको कराएको सुन्न खोज्दिन। जबसम्म मेरी आफ्नीलाई यो यातना पर्ने छैन, जबसम्म मेरी आफ्नीलाई यो यातना पर्ने छैन, तबसम्म न्याय माग्न मेरा यी पाइला अघि सर्ने छैन। प्रतिशोध त मेरो मुखबाट नि फुर्दो रहेछ, प्रतिशोध त मेरो मुखबाट नि नफुर्ने होइन रहेछ, तर हताभाग्य आज अन्धकारमा मेरी आफ्नी बहिनी एक्ली भएछ। अब रोउँ चिच्याउँ गुहारौँ त कसलाई म, अब रोउँ चिच्याउँ गुहारौँ त कसलाई म, केवल बाँकी त छस् र राम्रोसँग थाहा छ मलाई, त पनि मभन्दा केही भिन्न छैनस्। यो कविताका दुई पात्र त र म। कास कास तँलाई पर्दा आवाज मैले उठाएको भए म आज यो कविता लेखिरहेको